नमस्कार, कार्यक्रम साझा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ DR पन्थी। आदरणीय दर्शकवृन्द, हामी यस कार्यक्रममा हाम्रै प्रदेश लुम्बिनी प्रदेश, खास गरी यसमा हामी आफ्नो विशेषता पनि अलिकति जोड्दैछौँ। हाम्रो सैनामैना क्षेत्रमा रहेका विविध व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। उहाँहरूका ज्ञान, गुण, सिप, उहाँहरूका अनुभवलाई पनि हामी दर्शक सामु प्रस्तुत गर्ने जमर्को गरिरहेछौँ। यसै सिलसिलालाई अगाडि बढाउँदा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ चेतबहादुर सारु। उहाँलाई सारु कान्छा पनि भन्ने गरिन्छ र उहाँ चाहिँ एकजना समाजसेवामा पूर्ण रूपले समर्पित व्यक्तित्व मैले ठान्छु र उहाँलाई यहाँ अगाडि पेश गर्नुभन्दा पहिले उहाँलाई हार्दिक स्वागत गर्दछु। सारु कान्छा सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
अब मैले तपाईँलाई सारु कान्छा भन्दा बित्तिकै तपाईँको छवि, तपाईँको फोटो जुन हाम्रो दर्शकहरूले तपाईँलाई चिन्नुहुन्छ, उहाँहरूको अगाडि अर्कै किसिमको आउने गर्छ।
हजुर हजुर
एउटा समाजसेवामा समर्पित, एउटा सर्पसँग अलिकति खेलवाड गर्ने, कसैको घरमा सर्पले दुःख दिएछ भने तपाईँले गएर उसलाई उद्धार पनि गर्ने, सर्पलाई पनि उद्धार गर्ने, त्यो परिवारलाई पनि उद्धार गर्ने।
हजुर
अब यसको सिलसिलालाई अगाडि बढाउनभन्दा पहिले यहाँले आफ्नो परिचय आफै राखिदिनुहोस्।
हजुर हजुर। नमस्ते, म सर्प उद्धारकर्ता चेतबहादुर सारु मगर, सैनामैना नगरपालिका वडा नम्बर 10 सालझन्डी झिमझिमा बस्छु।
हजुर, अब तपाईँ सालझन्डीमा बस्दाखेरि सालझन्डी खास गरी यो ठाउँ अलिकति गरम ठाउँ हो र सर्पको उत्पत्ति पनि यहाँ अलि विशेष हुन्छ भन्ने हामीलाई जानकारीमा छ र यसलाई तपाईँले कसरी हाम्रो दर्शक माझ कसरी प्रस्तुत गर्नुहुन्छ?
हजुर हजुर हजुर। अब अहिले गर्मी बढेसँगै तराई भेगमा सर्पको बिकबिकी एकदम हुन्छ र तराई भेगमा सर्पको दसाईले धेरै व्यक्तिहरूको ज्यान पनि गएको हुन्छ।
हुन्छ, हजुर,
अब त्यसमा ताकि मलाई लाग्छ त्यो सर्पको टोकाइको विषले ज्यान नगएर मान्छे हटाटाक भएर धेरैको ज्यान गयो जस्तो मान्छु, हतासिएर।
हतासिएर, हजुर
यो किन म भन्दैछु भन्दाखेरि अहिले मैले सर्प उद्धार गर्न लागेको 5 वर्ष भयो, लगभग 500 जति सर्पहरू मैले उद्धार गरिसकेँ।
हजुर,
र यस हाम्रो सैनामैना नगरपालिकामा अन्य नगरपालिकाहरूमा पनि सर्प उद्धार गर्न म गइरहेको छु र त्यसमा मैले 21 थरी सर्प भेटेको छु।
ए हाम्रो यो सैनामैना, ए हजुर,
हजुर हजुर, 20-21 थरी मैले सर्प भेटेको छु। त्यसमा तपाईँको 3 थरी मात्रै विषालु सर्प भेटेको छु है, 2 थरी चाहिँ मध्यम विषालु छ।
हजुर,
अब तपाईँ 15-16 थरी त तपाईँको विषै नभएको सर्प छ त, होइन?
हजुर
र मलाई लाग्छ हामीलाई यति नजिक हाम्रो लुम्बिनी प्रादेशिक अञ्चल अस्पताल छ, कसैलाई स्नेक बाइट भयो, सर्पले टोक्यो भने पनि मलाई ज्यान जाला जस्तो, सर्पको टोकाइदेखि ज्यान जाला जस्तो लाग्दैन।
हजुर
मलाई पनि स्वयं सर्पले टोकेकै हो।
हजुर हजुर
2079 साल 4 महिना 22 गते सैनामैना 1 सरौलीदेखि सर्प उद्धार गरेर उसलाई उपयुक्त वासस्थानमा छोडिदिने बेला टोकेको।
हजुर,
म अस्पताल गएँ, सही समयमा म उपचार गएँ। मेरो चाहिँ मनोबल आफूले चाहिँ भावना उच्च राखेँ ताकि मलाई सर्पले टोकेर केही हुँदैन, म सही समयमा म चाहिँ उपचार गर्न आफूलाई
पुग्छु, अस्पतालसम्म पुग्छु भन्ने एउटा कन्फिडेन्स।
हजुर हजुर। र म तपाईँको 30 मिनटभित्र लुम्बिनी प्रादेशिक अञ्चल अस्पताल बुटवलमा पुगेँ। त्यहाँका स्टाफहरू सबै यहाँका डाक्टरहरूले राम्रो उपचार गर्नुभयो, म बाँचेँ।
त्यो डाक्टर साहबहरूलाई तपाईँले पहिले खबर गरिसक्नुभएको थियो म आउँदैछु भनेर?
होइन होइन, त्यो सम्भवै हुन्न। म त्यहाँ गइसकेपछि जस्तै यति सर्पले टोक्दैमा हामी अस्पताल जाने बित्तिकै डक्टरहरूले पनि एन्टिभेनमहरू केही पनि चलाउनुहुन्न, किन भन्दा हामीलाई यसको लक्षणहरू जब देखिन सुरु गर्छ डक्टरलाई अब उसलाई विषालु सर्पले टोकेको रहेछ, अब उसलाई विष चर्यो भन्ने आफूलाई अनुमान भइसकेपछि बल्ल एन्टिभेनम चलाउन चाहिँ सुरु गर्नुहुन्छ।
हो हो, दिन्छ। अब म तपाईँलाई सर्पले टोकिहाल्यो, डसिहाल्यो होइन, अब तपाईँ हस्पिटल पुग्न तपाईँलाई आधी घन्टा टाइम लाग्ला, 15 मिनट 20 मिनट लाग्ला।
हजुर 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 हजुर
त्यो बिचमा त्यो पेसेन्टले र त्यो पेसेन्टका आफन्तहरूले के गर्ने अनि के नगर्ने पनि भन्नु होला है।
हजुर हजुर। अब यसमा सर्पले कसै व्यक्तिलाई टोक्यो भने विषालु होस् अविषालु होस्, तपाईँले यो विषालु सर्प अथवा चिन्नुभयो होइन, अविषालु भनेर पनि चिन्नुभयो भने जुनै सर्पले टोके पनि मैले छिटोभन्दा छिटो मैले अस्पताल जाने सल्लाह दिन्छु।
हजुर,
अस्पताल जाँदाखेरि जसलाई सर्पले टोकेको छ नि ऊ व्यक्तिसँग अलिक चिन्तित कुराहरू नगर्नु, यो विषालु सर्पले टोक्यो यो खतरा हुन्छ भन्ने यस्तो कुराहरू चाहिँ मानसिक रूपमा उसलाई चाहिँ यस्तो भन्नु भएन।
मानसिक रूपले उसलाई
र छिटोभन्दा छिटो जहाँ एन्टिभेनम पाइन्छ त्यहाँ लैजाने। त्यहाँ लैजाँदाखेरि बाटोमा उसलाई चाहिँ कसेर बाँधिदिनुहुन्न। यो जो हाम्रो ब्यान्डेजहरू टोकेको ठाउँमा बाँध्छ नि, ब्यान्डेजहरू बाँध्छ नि, जस्तै चुन्नीहरू बाँध्छन्, कसेर चाहिँ जोरले यसरी बाँध्नुहुन्न, 80-85% मात्रै टाइट बाँध्नुपर्छ।
टोकेको ठाउँलाई
र उसलाई यहाँ निदाउन नदिनु, उसित मनोरञ्जनको मात्रै कुरा गरिदिनु ताकि उसलाई भान नहोस् कि मलाई चाहिँ सर्पले टोकेछ भन्ने उतातिर नहोस्। र उसको कुनै चिज पनि पेय पदार्थ होस् अथवा खानेकुरा होस् मुखमा चाहिँ केही चाहिँ दिनु भएन।
पानी जन्ने कुनै पनि कुरा दिनुहुन्न हो।
हेर्नुहोस्, कुनै चिज खायो भने यति विषालु सर्पले टोकेको रहेछ भने झन् चाँडो उसको शरीरमा विष फैलिन्छ क्या।
त्यो ब्लडमा सर्कुलेट हुन्छ र त्यो मुटुमा जान्छ भन्ने पनि मैले म पनि सर्पदंश एरियामा बर्दिवासमा म सर्पदंश एरियामै बसेको हुँ, बर्दिवास गौरी डाँडा भन्ने ठाउँमा त्यहाँ बसेको त्यही भएर अलिकति मलाई पनि थाहा छ।
हजुर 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 हो हजुर। ए बर्दिवास, हजुर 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 हजुर
तैपनि हाम्रो दर्शकको जानकारीको लागि मैले यो प्रश्न राखेँ।
हजुर हजुर
अब सर्पबाट बच्ने उपाय त हामी खासै आफ्नो सुरक्षा आफै गर्ने अथवा आफ्नो प्रोटेक्सन गर्ने हल्का फुल्का हो। अब सर्पभित्र पसिहाल्यो अथवा घाँस सास काट्दा डसिहाल्यो भने तपाईँले भनेका प्राथमिक उपचार गरेर हस्पिटलसम्म त पुर्याउनै पर्यो होइन, पुऱ्याइयो।
हजुर हजुर हजुर।
अनि त्यसबाहेक अरू बच्ने उपाय केही छन्?
यसमा बस्ने उपायहरू के छ भने जस्तै हामी खेतहरूमा घाँस काट्न जानु पर्यो, किसानी हो, हामी जानुपर्छ। हामी काट्न गयो भने एउटा आफूले लौरो लैजाने, यो घाँस काट्नुभन्दा पहिला लौरोले चाहिँ यसरी घाँस चलाइदियो भने यहाँ भएका किराकिरीहरू भाग्छ, त्यसरी घाँस काट्नु। र लङ लाम्बाउले कपडाहरू लाउने, प्यान्टहरू लगाउने, त्यसमा जुत्ताहरू लगाउने, त्यसरी एउटा बच्न सकिन्छ खेतमा।
जुत्ता पनि अलिक गम्बुट खालका।
गम्बुट खालको जुत्ता, जुनै जुत्ता लगाए पनि सेभ हुन्छ, तर जो प्यान्टले ढाक्ने हिसाबको जुत्ताहरू लगाउने, त्यो भयो। र अर्को अहिले यो गर्मी बढेसँगै सर्पसित बस्ने उपायहरू भनेको सर्वप्रथम घरमा भएका प्वालहरू
ठिक छ,
यसलाई टाल्ने, झोल अनिवार्य रूपमा टाङ्ने, मच्छरदानी भन्छ, झोल भन्दा सबैले नबुझ्लान्।
ठिक छ। मच्छर।
र त्यो झोल राम्रोसित बाँधिसके ऊ टाँगेर सुतिसकेपछि झोलहरूमा हात टच गरेर नसुत्ने होइन। र किचनहरूमा हामीले खाना खाइसकेपछि सरसफाइ राम्रोसित गर्ने, सरसफाइ राम्रोसित गरेन भने त्यहाँ किराकिरी मुसाहरू भ्याउताहरू जान्छ, त्यसको आहारा गर्दै सर्पले त्यही हाम्रो किचनहरूसम्म पुग्ने एउटा अवस्था पहुँच हो, सर्प त्यहाँ पुगिदिन्छ।
उसको पहुँच बढ्छ।
र दोस्रो अर्को तेस्रो कुरा, सुत्ने बेला जहिले पनि बिस्ताराहरू टकटकाउने, बिस्ताराहरू हेरेर मात्रै सुत्ने। र बाहिर निक्लिँदाखेरि टोयलेटहरू जानु पर्यो, बाहिर जानु पर्यो भने अनिवार्य रूपमा टर्च लाइटहरू बाल्ने, यताउति हेर्ने, बत्ती बालेर जाने।
अथवा बत्ती बालेर।
र प्रायःजसो गरेर मैले कुखुराको ढुममा र तपाईँको टोयलेटमा धेरै सर्पले टोकेको पाएको छु अहिलेसम्म है।
ए कारण कारण
कारण के छ भने कुखुराको ढुममा साना चल्लाहरू हुन्छ, त्यहाँ अन्डाहरू हुन्छ, त्यो आफ्नो आहारा गर्नलाई सर्प त्यहाँ गएर बसेको हुन्छ। जस्तै एउटा सर्पले दुई चारवटा अन्डा खाएर बसेछ भने यो सर्प भागेर कहिले पनि जान्न, यसले नपचाउँदासम्म यो सर्प यहीँ तपाईँको खोलेसमा बस्दैको हुन्छ अथवा यो धुमको साइडमा बस्दैको हुन्छ है।
ए ए
र जहिले पनि त्यही भएर हामीले पहिला राम्रोसित त्यो धुमलाई हेरेर मात्रै टाउको हाल्ने हो कि हात हाल्ने हो, केही झिक्न पऱ्यो भने त्यसरी गर्ने। पहिले यसरी चाहिँ नहेरिकन टाउको हात हाल्यो भने एकदम डेन्जर,
ए
एक कुरो है। र दोस्रो, सबैको त घरभित्र टोयलेट त हुन्न, सबैको टाइल मार्बल बिछाएको त हुन्न बिचरा होइन।
हुन्न। हजुर,
जो टोयलेटमा जानुहुन्छ नि, बाहिर जसको टोयलेट छ, काठको टोयलेटहरू, आँगनको टोयलेट छ नि, हो त्यसमा पनि एकदम होसियारपूर्वक जानुपर्छ।
अलिकति आँगनको छेउमा। हजुर,
किन भन्दा एकदम बर्खाको बेला जताततै पानी परेको कारणले जमिन जलमग्न भयो भने सर्प यो जमिनभित्र बस्न सक्दैन, बाहिर निस्किन्छ।
बाहिर निस्किन्छ,
बाहिर निस्किँदाखेरि टोयलेट भनेको त घरको अलिक डिस्टेन्स अलिक परै हुन्छ, खेतको दिलदिलमा यस्तोमा हुन्छ नि त। त्यो आफू सेफ्टीको लागि, आफू ओभानको लागि पनि टोयलेटमा आएर सर्प बस्दिन्छ। तथा हामी नहेरिकन हतार हतारमा टोयलेटमा गएर यताउति नहेरिकन बस्यो भने सर्पले धेरै मान्छेलाई यसरी डसेको पनि छ।
सर्पले चान्स त्यसरी पाउँछ।
हजुर
अब प्राकृतिक रूपमा र खास गरी अहिले वैज्ञानिकहरूले के पत्ता लगाइरहेछन् भने सर्प भन्दा बित्तिकै खास गरी मनुष्यको दुश्मन चाहिँ होइन भन्ने एउटा मान्यता छ।
हजुर, गुड।
यसलाई तपाईँले कसरी प्रमाणित गर्नुहुन्छ?
यो प्राकृतिकको लागि, यो इकोसिस्टमलाई ब्यालेन्स गर्नको लागि भन्न त अहिले मैले यो यहाँ इन्टरभ्यू दिँदै राख्दा दर्शकहरूले भन्नुहोला यस्तो विषालु सर्पलाई नि बचाउने भन्ने कुरा गरिरहेछ। यदि यो प्राकृतिक यो संसारमा विषालु सर्प भएन भने तपाईँ हामी बाँच्नै सक्दैनौँ। इको यो सिस्टमलाई चाहिँ उसले एकदम लेभल ल्याइदिएर, जस्तै एउटा चाहिँ हामीले अलिकति फोहोरो पानी पनि केही फिल्टरमा राख्दाखेरि स्वच्छ पानी भएर पिउँछौँ नि, हो त्यो सिस्टम यो सर्पले गरिदिएको छ कि जो यो प्राकृतिकमा उत्पादन भएका जो विषादी चिजहरू हो, यसलाई चाहिँ सर्पले चाहिँ आफूले चाहिँ एउटा
हजुर हजुर, एडप्ट गर्छ, तानिलिन्छ भनौँ।
तानेर यसले अक्सिजन फेरि यसलाई फिल्टर गरेर स्वच्छ रूपले चाहिँ उसले बाहिर यो शुद्ध अक्सिजन निकाल्दै हावा निकालेपछि हामी चाहिँ यसरी चाहिँ हामी बाँचेछौँ।
अब त्यही सर्पले निकालेको अक्सिजनबाट हामी बाँच्ने अनि त्यसलाई दुश्मन ठान्न त अलि भएन नि।
हजुर, होइन त्यो यस्तो अब जतिजनाले मेरो यो भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई म के भन्न चाहन्छु भने सर्प भन्दैमा लगभग 98-99% मान्छे डराउँछ के, होइन? किन हामी त सर्पसित खेल्ने हो र हामी त डराउँदैनौँ। सर्पको बारेमा नाली बेली पुरै थाहा छ। मैले अघि नै पनि भनिसकेँ, सर्पले टोक्दैमा मान्छे मर्दै मर्दैन।
मान्छे मर्दैन।
मैले भनिसकेँ नि, 21 थरी सर्पमा 3 थरी विषालु सर्प, 2 थरी मध्यम विषालु, ताकि 15-16 थरी त विषै नभएको सर्प छ। सर्पको विषले भन्दा नि मान्छे डराएर आफ्नो मनको विषले मान्छेको चाहिँ चाँडै हटाटा गएर मृत्यु हुन्छ के।
मेरो जानकारीमा भएको एउटा कुरा मैले तपाईँलाई सेयर गर्छु।
हजुर,
सर्पले टोक्छ किन भन्ने पनि एउटा प्रश्न छ नि त।
हो, एकदम एकदम
जबसम्म तपाईँले सर्पलाई छेडछाड गर्नुहुन्न नि तबसम्म त्यसले टोक्दैन, त्यो आफ्नो सुरतालमा हिँडिरहेको हुन्छ।
हो हो,
जब मान्छेले त्यसलाई छेडछाड गर्छ अथवा जानेर वा अन्जानमा बल्ल त्यसले टोक्छ भन्ने कुरा सही हो?
हजुर हजुर, एकदम। जस्तै एउटा यो औँला जत्रो विषालु सर्प छ, यो सर्पले हामीलाई टोकेर खाम्ला, मैले मेरो भोजन गराउँला भनेर कहिले पनि टोक्दैन।
हजुर, टोक्दैन,
जब के हुन्छ भने एउटा सर्प कुनै हाम्रो एउटा बिस्तारामा किन नहोस्, कुनै बाटोघाटो हिँड्दा अथवा कुनै ठाउँमा यो सर्पलाई हामीले कतै कुच्चियो अथवा यो सर्पको कुनै अङ्गमा चाहिँ हामीले छोइयो, यो सर्पलाई असर पर्यो, हेर अब मेरो ज्यान केही खतरामा छ भन्ने सर्पलाई जब महसुस हुन्छ नि, त्यही भएर सर्पले हामीलाई डस्ने हो के, आत्मरक्षाको लागि डस्ने हो।
छोइयो, त्यही भएर उसले आत्मरक्षा गर्छ,
हामीलाई मार्छु यसलाई, यो मेरो चाहिँ दुश्मन हो भनेर यसलाई मार्छु भनेर सर्पले कहिले टोक्दैन। यसको लागि ढुक्क हुनुहोस्,
उसले आफ्नो आत्मरक्षा गर्न
आत्मरक्षाको लागि हामीलाई डस्ने हो।
डस्ने।
मलाई मार्नुभन्दा पहिला यसलाई चाहिँ यो गरे भने म बच्छु भन्ने हिसाबले त्यसरी गरेको हुन्छ है।
अब तपाईँको परिचयमा हामीले जसरी भन्यौँ कि तपाईँ समाजसेवामा समर्पित हुनुहुन्छ, तपाईँ चाहिँ कुनै ठाउँबाट म तपाईँको फोन नम्बर पनि एकछिनपछि राख्नेछु यहाँ।
हजुर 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 हजुर
अनि अब तपाईँले अलिअलि आर्जन गरेको कसैले तपाईँलाई खुसी भएर दुई चार पैसा दिनु होला, दुई चार पैसा गर्दा 1000 2000 पनि दिनु होला, तपाईँले त्यो पैसा घर लैजानुहुन्न भन्ने पनि मैले कता कता सुनेको छु, मेरो जानकारीमा छ।
हजुर हजुर
अनि तपाईँले यो यसरी तपाईँ समर्पण भाव, तपाईँले अहिले एउटा शब्द प्रयोग गर्नुभएको छ मच्छरदानी झुल, तपाईँले झुल किनेर पनि बाँडिरहनु भएको छ भन्ने हाम्रो समाचारमा छ।
हजुर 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 हजुर।
तर कसरी गर्दै हुनुहुन्छ यो काम?
अब सर्वप्रथम त मैले यहीँ सैनामैना 10 सालझन्डी निवासी वासीहरूलाई पनि के रहेछ भने यो सर्प उद्धारकर्ता सारु कान्छाले सर्प झिक्न आयो भने पैसा माग्ने रहेछ 2000 3000 भन्ने कुरो पनि मैले सुन्न पाएँ।
ए ए
यो गलत हो। म दुई हातको 10 औँला जोडी म क्षमा प्रार्थी म यसमा चाहन्छु। मैले सब सर्प उद्धार गर्न जाँदा कहीँ कतै मैले पैसा माग्दै माग्दैन। यदि कोही सर्प उद्धार गर्न जाँदा अलिक गरिब दुखी हुनुहुन्छ, जो घरको स्थिति देखेको हुन्छ नि, नाजुक छ नि, त्यहाँहरूले दिनुभयो भने नि मैले लिन्न।
नाजुक छ।
र कतिपय ठाउँमा त मैले 2-4 हजार त्यहाँ थपेर पनि मैले दिएको अवस्था छ। र मैले यदि कसैले मैले सर्प उद्धार गर्न जाँदाखेरि आफ्नो खुसीले 5000सम्म पनि दिएको छन्, यो दिनुभएको पैसा मैले घर लगेर मेरो एउटा डोनेसन बक्समा राखेर कसैलाई दुख बिमारी आपद विपद पर्यो भने जो 5-10 हजार 15-20 हजारले अड्केर छटपटाएर एउटा अस्पतालमा ट्रिटमेन्ट गर्न जान सकेको अवस्था छैन, अथवा उसको घरमा एउटा खाने चामल छैन, एउटा किन सुत्केरी नानी माइत आछन्, माइत आउँदाखेरि यो सुत्केरी नानीलाई खाना खुवाउन पनि उनको आमाले आज अल्लो घर पल्लो घर पैसो माग्दै गरेर पनि खुलाएको कुरो मेरो कानसम्म जानकारी आइसकेपछि मैले त्यस्तो ठाउँमा पनि गएर मैले सहयोग गरिदिइराखेको छु, मैले सहयोग गर्छु। र कतिपय अवस्थामा यस्तो 12-1 बजेको तन्ताल्ला पुरै घाममा म सर्प उद्धार गर्न गएको हुन्छु। त्यसमा चाहिँ पानी पनि सोध्नुहुन्न के, कहिलेकाहीँ बहुत मन दुख्छ कि त्यस बेला के पानी पनि सोध्नुहुन्न।
ओहो, हजुर हजुर।
यो मेरो त सरकारी जागिर त होइन, नेपाल सरकारले तलब दिएर राखेको होइन, मलाई नगरपालिकाले पनि तलब दिएर राखेको होइन। निस्वार्थ भावनाले सर्प पनि बचाउनुपर्छ र यो घर परिवार जसको घरमा सर्प छ घर परिवार पनि बचाउनुपर्छ, स्वयं म पनि आफू जोगिनु पर्यो।
जोगिन पर्यो,
र मैले त कुनै पनि जीव जन्तु जनावरहरूको हत्या नगरौँ भन्छु। मैले 2 वर्ष भयो मैले मन्दिरहरूमा बलिहरू दिन्थेँ, सबै मैले बन्द गरिसकेँ। हत्या भनेपछि सारा चिज मैले बन्द गरिसकेँ। मेरो एउटा 19 वर्षको छोरी छन्, 17 वर्षको मेरो छोरा छ, 90 वर्षको बाबा, तपाईँको 75 वर्ष पुगेको आमा हुनुहुन्छ, 41 वर्ष पुगेको श्रीमती हुनुहुन्छ। मैले सब घर परिवारलाई भनिसकेको छु, अन्य कुनै ठाउँमा तपाईँहरूले मन्दिरमा गएर भक्कल गर्नुहोस्, तर यति किलो लड्डु भन्नुहोस्, यति नरिवल भन्नुहोस्, तर कुनै चिजलाई हत्या गरेर त्यहाँ बलि दिने चाहिँ भक्कल नगर्नुहोस्। र यति मन्दिरमा गएर तपाईँहरूले परेवा उडाउनुहुन्छ भने नि, मन्दिरमा भनेपछि उडाइसकेपछि फर्र उड्ने परेवा गएर मन्दिरमा उडाउनुहोस्। तपाईँले पाखै नखुलेका परेवाहरूलाई मन्दिरमा गएर तपाईँले उडाउँछु भनेर मन्दिरमा राख्नुहुन्छ नि, यो जति ठुलो पाप केही छैन। मैले चाहिँ मान्छेले स्वर्ग नर्क मरेपछि देख्छ भन्छ नि, जिउँदैमा देख्ने स्वर्ग नर्क।
देख्न पाइन्छ।
तपाईँ हामीले जसले राम्रो काम गर्यो भने राम्रो कामको प्रशंसा गर्छ, त्यो स्वर्ग यहीँ हो।
यही हो,
जसले नराम्रो काम गर्छ सबैले नराम्रो सोच्छ नि, नर्क यहीँ हो। बस
यही हो।
मेरो चाहिँ भनाइ के भने नि, एउटा आस्था राख्छु म, एउटा मन्दिरमा गएर ट्याङ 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 घन्टी हल्लाउँदैमा र मन्दिरमा गएर धेरै सहयोगदान गर्दैमा कुनै धर्म हुन्न। जहिले पनि एउटा भोको आत्मालाई दुई गाँस तपाईँ हामीले खाना दियौँ, जो एउटा आफ्नो शरीरमा वस्त्रालय नभएर अर्ध नङ्गा अवस्थामा हिँडेको छ उसलाई एक दुई जोर हामीले कपडा दिउँ, यो जति ठुलो धर्म त केही पनि छैन।
एउटा मैले कतै सायरी अन्दाजमा मैले पढेको थिएँ, मन्दिर मस्जिद किन जानु पर्यो, त्यसको भाव मैले भन्दैछु।
हजुर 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 हजुर
कुनै रुँदै गरेको मान्छेको आँसु पुछिदिनुहोस्, तपाईँको अल्लाह तपाईँको भगवान् त्यहीँ भेटिन्छन्।
100% एकदम म त्यसमा एकदम आस्था एकदम विश्वास गर्छु म।
मैले त्यो अन्दाजमा त मैले भनिनँ अहिले, मैले नेपालीमा त्यसलाई चाहिँ ब्रिफिङ गर्ने।
हस्
एनिवे, यो चाहिँ एकदमै राम्रो कुरा तपाईँले भन्नुभयो। अब जस्तै तपाईँले जुन सर्पबाट बच्ने उपायहरू त भनिसक्नुभयो होइन, अब यसबाहेक पनि कतिपय यस्ता विषालु सर्प छन्, जस्तै तपाईँले तीन थरी भन्नुभयो
हजुर हजुर। यहाँ हाम्रो तराई भेगमा है, हाम्रो एरियाको कुरा गरेछु म।
तराई भेगमा, त्यो तीन थरीवाला सर्पले कथम कदाचित डसिहाल्यो भने त्यसबाट बच्ने स्पेसिफिक उपाय केही हाम्रो दर्शकलाई भनिदिनुहोस्।
हजुर, यो यदि यो विषालु सर्पले टोकिहाल्यो भने मैले अघि अब मैले के भनिसकेँ भने नि, सर्पले टोक्ने बित्तिकै यसको सिम्टम, यसको लक्षण देखाउँदै देखाउन्न, समय लाग्छ।
त्यसको लक्षणसहित भनिदिनुहोस् है त, कति घन्टा?
तपाईँको लगभग 30 मिनटदेखि सुरु हुन जान्छ है, 30 मिनटदेखि, हजुर, लगभग 30-35 मिनटदेखि सुरु गर्छ मान्छेलाई।
विषको असर
जस्तै बमिटुर आउन सुरु गर्छ, मान्छेहरूको बोलीहरू लरबराउन थाल्छ, ता त मान्छे एकहोरो हुन थाल्छ, ता त एकजना व्यक्तिलाई दुईटा देख्न थाल्छ होइन।
लरबराउन थाल्छ। ए
तपाईँको त्यहाँबाट यो घाँटीहरू चाहिँ सकसकाउने, मुखमा अलिकति गाजहरू पनि आउने, ता त यो बेहोस भएर लड्ने अवस्था हुन्छ। त्यो भयो भनेको विषालु सर्पले टोकेर विष चढ्यो भन्ने बुझ्नुपर्छ। त्यो भयो नि छिटोभन्दा छिटो अस्पताल जानु पर्यो।
अब हस्पिटल पुऱ्याउनु पर्यो।
यदि अस्पताल नगएर
धामी झाँक्री फुकफाक,
कसैले घरेलु उपचार तन्त्र मन्त्र जन्तरतिर लाग्यो भने विषालु सर्पले टोकेर यदि विष चढ्यो भने त्यो मान्छेको पक्का मृत्यु हुन्छ। फेरि यो पनि म भन्न चाहन्छु आम दर्शकलाई, यदि विषालु सर्पले टोक्दैमा विष लाग्छ भन्न पनि छैन है, 100मा 2-4%। कतिपय अवस्थामा यो ड्राई बाइट सुक्खा टोकाइ हुन्छ, सुक्खा टोकाइ भयो भने विष चढ्दैन
विषालु सर्पले टोके तापनि विष चढ्दैन।
पनि चढ्दैन। यो चाहिँ ड्राई बाइट सुक्खा टोकाइ भन्छ यसलाई। मैले प्रत्यक्ष भेटेकै छु, टोक्यो।
उसले यसरी उसले टोक्यो। अब हामी केटाकेटी छँदाखेरि एउटा सुन्थ्यौँ, सर्पले टक्क टोक्यो अनि फर्लक्क पल्टिएर त्यसले चाहिँ त्यो बिख त्यहाँ हालिदिन्छ भन्ने एउटा त्यो के बाल्य कथा भनौँ न, त्यस्तो थियो।
हजुर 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 हजुर।
के सही हो र?
जस्तै यो सर्पले टोक्यो भने विष चढ्नलाई यो चाहिँ यस्तो पल्टिन पर्छ नि, होइन?
पल्ट्यो घुम्नु पर्छ।
म यसमा विश्वास गर्दैन, यो चाहिँ हामी सर्पतन्त्रले मान्दैन।
अनि हामीले कथा कहानी नै पढेको हो, अब साइन्टिफिक रूपमा प्रुभ गर्न त सकिन्न होइन, तपाईँको अनुभव मात्रै जान्न खोजेको।
हो हो, हजुर हजुर, होइन होइन, यस्तो चाहिँ मैले चाहिँ मान्दैन, यो चाहिँ गलत हो भन्छु मैले।
ए अनि उसले जस्तै हामीले डिस्कभरी च्यानलहरूमा हेर्छौँ नि, सर्पले चाहिँ यसो एम गरेर चाहिँ आफ्नो त्यो उसबाट फन जुन भन्छौँ नि, हजुर फन हुन्छ, त्यो फनबाट ठ्याक्क उसले बिख चाहिँ जस्तै कोही मान्छेले थुके जस्तै चट्ट फाल्छ नि
फन फन भन्छ, फन हो छ। यो हाम्रो यो नेपालतिर, यो हाम्रो एरियामा यो सर्प छैन। तपाईँले भनेको प्रायःजसो यो अस्ट्रेलियाहरूतिर, इन्डियाहरूतिर होइन, तपाईँको यो फन भन्छ नि, जस्तै कोब्राहरू पनि धेरै किसिमका हुन्छन् कि, अब कति त मलाई पनि नाम थाहा छैन, मैले पनि युट्युब च्यानलहरूमा हेर्छु नि त, डिस्कभरी च्यानलमा हेर्दाखेरि यो विष फेक्छ है पक्का। यो विषले तपाईँ हाम्रो आँखामा, मुखमा कुनै घाउहरू भएको ठाउँमा गयो भने उसले नै हामीलाई असर गर्छ।
आँखामा। अर्को एउटा वैज्ञानिकले प्रुभ गरेको मलाई एउटा जानकारी छ, एक थोपा सर्पको बिखले 160 जना मान्छे मर्न सक्छन् भन्ने, सही हो?
हजुर हजुर। अब यो त मैले
त्यो ग्लासहरूमा चाहिँ सर्पको उ गरेर जुन बिख निकालिन्छ नि, हुन त त्यसले नै एन्टिभेनम पनि बनाइन्छ भन्ने पनि एउटा सुनिएको छ,
होइन, यो सर्पको विषदेखि नै एन्टिभेनम बनाउने, एन्टिभेनम त 100% हो यो।
एन्टिभेनम बन्ने हो। र त्यो एउटा एक थोपा विषले कसरी हुन्छ त्यो चाहिँ उ भयो। तर मैले डिस्कभरी च्यानलहरूमा हेरेको कि, अनि तपाईँको पर्सनल अनुभव केही छ कि भन्नु?
हजुर हजुर। मलाई यसमा के लाग्छ भने जस्तै हाम्रो यो किङ कोब्रा भन्छ, राजगोवन नेपालीमा, सर्पको राजा।
किङ कोब्रा राजा,
मैले एउटा पाँडेन गाउँपालिका वडा नम्बर 4 मा पनि रेस्क्यु गरेको एउटा गरिसकेको छु। यसले एकचोटि टोकाइमा एउटा हात्ती बराबर 20वटा मान्छे मार्ने चाहिँ विष उ गर्छ यसले। एकचोटि हामीलाई एट्याक गर्दाखेरि यति चाहिँ फेक्छ कि यसले एउटा हात्ती बराबर 20वटा मान्छे मारिदिन्छ
त्यसो भने मैले भनेको नि 160 जना भनेको त लगभग होला नि
होला पनि। अब हात्ती कत्रो हुन्छ हेर्नुहोस् होइन, यो गर्दा मिल्न मिल्न जान्छ।
होइन? त्यो उसमा डिस्कभरीहरूमा जुन जङ्गली जानवरहरूको अथवा यिनको बारेमा भन्दाखेरि मैले कता सुनेको, तपाईँको जानकारीमा छ कि भन्नको लागि।
हो हो हजुर हो
अब हामी यो कार्यक्रमको लगभग अन्तमा छौँ र तपाईँको समाजसेवाप्रति हाम्रो पनि ध्यान गएको छ र त्यो कारणले नै तपाईँलाई यहाँ ल्याएर आज हामी पब्लिक समक्ष हाम्रो दर्शकमा तपाईँलाई हामी राख्यौँ र तपाईँको आफ्नो अरू केही अनुभव र हाम्रो दर्शकहरूलाई भन्नुपर्ने सर्पबाट जोगिन र सर्पलाई पनि जोगाउन कुनै विषयवस्तु छ भने कृपया राख्नुहोस्।
हजुर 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 हजुर। ल अब अन्त्यमा म के भन्न चाहन्छु भने गर्मी बढेसँगै सर्पको एकदम बिकबिकी छ, एकदम होसियारी साथ घरहरू सरसफाइ राख्नुहोस्। मैले अघि नै भनिसकेँ, घरका प्वालहरू टालिदिनुहोस्, झुलहरू अनिवार्य रूपमा टाङ्नुहोस् र किचनहरू प्रायःजसो सबै एकदम सरसफाइ गर्नुहोस्।
ठिक छ,
र अरू यो खेतमा जाँदाखेरि गम्बुटहरू, लाम्बाउले कपडाहरू होइन लगाएर जानुहोस्, एउटा हातमा लट्ठी अनिवार्य लिएर जानुहोस्। र हामी किसान हो होइन, यति गऱ्यो भने धेरै अब बर्खाको बेला सर्पले पनि खेतमा धेरैलाई टोकेको हुन्छ। अब अरू त होसियार हुनुहोस्, आफू चलाक भयो भने धेरै कुरादेखि बचिन्छ भन्दै म बिदा हुन जान्छु। हस्त धन्यवाद, नमस्कार।
हस्, नमस्कार। आदरणीय दर्शकवृन्द, आज साझा सरोकारमा चेतबहादुर सारु हामी समक्ष हुनुहुन्थ्यो। उहाँलाई चेतबहादुर सारु पुरा नाम भन्दा पनि सारु कान्छा भन्दाखेरि अलि अलि माया माया जस्तो लाग्छ र उहाँ चाहिँ एकदम समाजसेवामा समर्पित, खास गरी सर्पको टोकाई र सर्पलाई संरक्षण गर्ने र सर्पको टोकाइबाट जनतालाई, सर्वसाधारणलाई पनि संरक्षण गर्ने कार्यमा पुरा समर्पित भएर उहाँ लाग्नुभएको छ र यसका लागि उहाँ बधाईको पात्र पनि हुनुहुन्छ। खास गरी पैसाको पनि लोभ लालच नराखिकन उहाँका शब्दहरू सुनिसक्नुभएको छ, उहाँले कार्य गर्दै हुनुहुन्छ। यसका लागि फेरि म उहाँलाई धन्यवाद टक्राउँदै आजको कार्यक्रमबाट बिदा माग्न चाहन्छु। लुम्बिनी प्रदेशबाट इजाजत प्राप्त पहिलो टेलिभिजन साझा टिभी एचडी हेर्दै हुनुहुन्छ। आगामी कार्यक्रमसम्मका लागि मलाई पनि इजाजत दिनुहोस्। हस्त, नमस्कार, धन्यवाद।